हुनको लागि हार्दिक अनुरोध गर्दछु। अर्पण पोखरेलज्यूलाई पनि पालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय कृष्णलाल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ज्यूलाई पनि म यति बेला अतिथि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। सभापति आदरणीय ओम लामिछाने छ। त्यस्तै गरी भीमेश्वर कृषि बुहारी
सञ्चालिका पुनम बहिनी, यस गुन्जनगर ग्रीन पार्क उद्घाटन समारोहका सभापति भरतपुर महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष आदरणीय बाबुराम राणा मगरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका कार्यवाहक नगर प्रमुख विकास प्रेमी युवा व्यक्तित्व आदरणीय चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू।
प्रज्वलन गर्दै समुद्घाटनतर्फ लागिरहेका छौँ। यति बेला हाम्रो यस कार्यक्रमका
भिभ्यसे महि देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको समुद्घाटनसँगै आज हाम्रो ऐतिहासिक दिन, विशेष दिन, हामी आज गुन्जनगर ग्रीन पार्कको समुद्घाटन गर्दैछौँ।
वैदिक गुरुकुलबाट आउनुभएको गुरुहरूलाई यति बेला स्टेजमा आमन्त्रण
हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 18 को सम्पत्ति हो यो। अब हामीले नै यसलाई संरक्षण गर्नुपर्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत हाम्रो मञ्चमा आसन्न अभिभावकहरू पनि हाम्रो गुन्जनगर ग्रीन पार्कमा यति बेला समुद्घाटनतर्फ हामी अगाडि बढिरहेका छौँ। यस कार्यक्रमको समुद्घाटनसँगै हामी गुन्जनगर ग्रीन पार्कको समुद्घाटनमा अगाडि बढ्छौँ। कृपया तपाईँहरूले पनि यथास्थानमा नै अलिकति गर्मी छ, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट हाम्रो त्यहाँ समुद्घाटन कार्यक्रम हुँदै गर्दाखेरि जोरदार तालीले आजको यस कार्यक्रम
अब यसो
लाग्छ। हाम्रो भोलिन्टियर साथीहरूलाई यति बेला यो आग्रह गर्दछु, स्टेजमा यो मञ्चमा रहेका यो कुर्सीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु होला। अबको क्रममा भने पालो रहेको छ नाचगान गर्नेको। कृपया हाम्रो भोलिन्टियर साथीहरू कहाँ हुनुहुन्छ, यो कुर्सीहरूलाई व्यवस्थापन गरिदिनु।
आउनु है एक फेरा। समृद्ध र सुरम्य नगर ग्रिन पार्क घुम्न आउनु है एक फेरा। ग्रिन पार्क घुम्न आउनु है एक फेरा। बाहुजाति भाषा र संस्कृति अझै राम्रो यहाँको प्रकृति।
प्रमुख अतिथि विकास प्रेमी एकदमै सबैसँग मिलेर जुलेर हिँड्न सक्ने मेयर चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालयबाट आउनुभएका सूर्य साहब, जिल्ला प्रहरी कार्यालयबाट आउनुभएका डिएसपी साहब, त्यस्तै गरेर यसै भरतपुरबाट आउनुभएका पूर्व माननीय सांसद कृष्ण भुर्तेलज्यू, जिल्ला समन्वय सदस्य कृष्णभक्त भट्टराईज्यू, यसै गरी विभिन्न पार्टीका दलहरू, समाजसेवीहरू, चनौली इलाका प्रहरी कार्यालयका प्रमुख कल्पना सापकोटाज्यू, प्रमुख तथा प्रतिनिधिज्यूहरू, धेरै नाम भन्ने गयो भने मैले नाम पनि बिर्सिन्छु, पूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न टोलबाट आउनुभएका आमासम्म दिदीबहिनीहरू, दाजुभाइहरू, म एकपृष्ठ सम्पूर्णलाई नमस्कार गर्छु। प्रमुख अतिथि विकास प्रेमी एकदमै सबैसँग मिलेर जुलेर हिँड्न सक्ने मेयर चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालयबाट आउनुभएका सूर्य साहब, जिल्ला प्रहरी कार्यालयबाट आउनुभएका डिएसपी साहब, त्यस्तै गरेर यसै भरतपुरबाट आउनुभएका पूर्व माननीय सांसद कृष्ण भुर्तेलज्यू, जिल्ला समन्वय सदस्य कृष्णभक्त भट्टराईज्यू, यसै गरी विभिन्न पार्टीका दलहरू, समाजसेवीहरू, चनौली इलाका प्रहरी कार्यालयका प्रमुख कल्पना सापकोटाज्यू, प्रमुख तथा प्रतिनिधिज्यूहरू, धेरै नाम भन्ने गयो भने मैले नाम पनि बिर्सिन्छु, पूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न टोलबाट आउनुभएका आमासम्म दिदीबहिनीहरू, दाजुभाइहरू, म एकपृष्ठ सम्पूर्णलाई नमस्कार। तर यो त तपाईँहरूको नाम लेखे तपाईँहरूले गरेर आज यहाँ आइपुगेर यो गर्न सकिया हो। तपाईँहरूले मलाई हामीले नल्याए भए यो हुन्थेन होला, पनि नहुन्थ्यो होला, आएरै बल्ल भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई सबै यो गर्नुभएको दिन हजुरहरूको भन्ने यो चाहन्छु सबभन्दा पहिलो प्रश्न। र अर्को कुरा के छ भने यो सँगसँगै म धेरै बोल्न चाहन्न। अब यसलाई यो गुन्जन ग्रिन पार्कलाई अब मेयर साहब पनि यहीँ हुनुहुन्छ। अब यसलाई लगभग 50 लाख रुपियाँको मैले योजना बनाएको छु पारिपट्टि। यो योजनामा रुवा टेपिङ, एउटा त्यो एउटा खेल्ने ढुङ्गा, एउटा स्विमिङ पुल, अब यसमा दुई तिनवटा तिन चारवटा कुराहरू छ, 50 लाख रुपियाँ पुग्छ। त्यो योजना मैले एकदम डिपिआर जस्तो चाहिँ आफ्नो मनले चाहिँ बनाएको छु, इन्जिनियरसित पनि मनले बनाएको छु। यो भयो भने एकदमै उत्कृष्ट भरतपुर 29को होइन, यस्ता 77 जिल्लाकै एउटा नमुना बन्छ जस्तो मलाई लागिरहेछ। यसमा पनि हाम्रो कार्यवाहक मेयर साहबज्यूले चाहिँ एकदम सहयोग गर्नुहुन्छ भन्ने मैले एकदम विश्वास राखेको छु। त्यस्तै गरेर भोलिबाट त वैशाख लाग्यो, वैशाख 18 गते बुद्ध जयन्तीको दिनमा हाम्रो एउटा हाम्रो चाहिँ त्यहाँ एउटा बुद्ध हरिहर पार्कमा बुद्धको मूर्ति बनिरहेको छ, त्यो हामीले त्यस दिनमा उद्घाटन गर्नुपर्छ कि भनेर लागिरहेको छु। त्यसलाई अब हामी 18 गते हामी सभ्य र भव्य तरिकाले एकदम योभन्दा एकदम सभ्यताले र भव्यताले उद्घाटन गर्नेमा लागिरहेको छु। त्यसमा पनि तपाईँहरूलाई सबैलाई चुलिरहन्छु भन्न पनि चाहन्छु। र सँगसँगै र यहाँ म आज एसपी साहब त आउनु भएन, डिएसपी साहब आउनु भएको थियो। अब त्यही गरेर हाम्रो अब सबभन्दा ठुलो त हाम्रो मान्ने हाम्रो नगर प्रमुख चित्रसेनै हुनुहुन्छ। र यहाँ अस्ति भर्खर भन्नाले 2-2.5 महिना 2 महिना कति भयो, यहीँनिर हाम्रो यो गुन्जन हाट बजार छेउमा चाहिँ 10 कट्ठा जग्गा डिएसपी कार्यालय राख्ने भनेर चाहिँ लगिया थियो। लगभग पास पनि भइसकेको छ, एक दुईजनाले सही गर्नु मात्रै बाँकी छ। त्यो सँगसँगै हाम्रो चनौली बजार व्यवस्थापन समितिका अध्यक्षज्यूसित मेरो सल्लाह भएको थियो र अहिले यहीँ अगाडि हुनुहुन्छ, संसद हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र अबको यही पहिलो हप्तामै मलाई लाग्छ हाम्रा मेयर साहबले चाहिँ त्यसलाई स्वीकृत गरिदिनुहुन्छ भन्ने एकदम पूर्ण विश्वास गरेको छु।
ड्यासमा आसीन विशेष अतिथिज्यूहरू, अगाडि उपस्थित प्रतीक्षारत तपाईँहरू, आजको महत्त्वपूर्ण कार्यक्रम पछाडि राष्ट्रिय कलाकार कार्यक्रम छ। यो उपस्थितिमा राम्रो एकता देखाउनुभएका आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू, सबैमा म व्यक्तिगत तर्फबाट, यो क्षेत्रको निवर्तमान प्रदेश मान्यको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। यो ग्रिन पार्कको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दुई शब्द राख्न दिएको आयोजकलाई धन्यवाद दिन चाहन्छु। बोल्ने कुरा केही पनि छैन। मलाई खुसीको कुरा के लाग्यो भने भरतपुर महानगरपालिकाभित्र विशेष गरी 18, 19, 20, 20 वार्डमा एउटा रङ्गशाला निर्माणाधीन छ, आफ्नो पहिचान दिएको छ। 18ले विगतका हाम्रा आदरणीय समाजसेवीहरूले धेरै दुःख गरेर जग्गा संरक्षणमा राखिदिनु भएको थियो। सायद विगतको कार्यकाल पनि केही प्रयत्न भयो होला। विशेष गरी 79मा बाबुराम राणाजीको टिम आइसकेपछि एउटा योजना बनाएर प्रदेश सरकारसँग, महानगरसँग यो क्षेत्र किन विकास पछाडि पर्यो भनेर चासो दिएर अगाडि बढ्नुभयो। मलाई नै कहीँ कहीँ झकझक्याउनु भयो। आफूले सकेको हेटौँडासम्म गएर फोन गरेर कति सहयोग गर्न सकियो यो क्षेत्रको विकासको लागि। पर्यटकीय क्षेत्र चितवन यसै पनि हो, चितवन सिङ्गो पर्यटकीय क्षेत्र हो। त्यसलाई थप 18ले एउटा थप गहना निर्माण नेतृत्व हो। यसमा तपाईँ सबै यो क्षेत्रका राजनीतिक पार्टीहरू, समाजसेवीहरू, पूर्व जनप्रतिनिधिहरू, तपाईँ आमा समूहहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, जति पनि 18 नम्बरभित्रका सङ्घ संस्था विद्यालयहरू हुनुहुन्छ, तपाईँहरू मेन सहयोगी पात्र हो, तपाईँहरू यसको निर्णायक हो भन्ने कुरा अध्यक्षले भन्नुभएको छ। त्यो महानतालाई फेरि मैले सम्मान गर्दै अब यो आज राष्ट्रिय कलाकार अघि सम्झना बहिनी आइसक्नु भएको छ, अहिले पछाडि अरू कोही आउनु भएको छ। यो कार्यक्रमलाई बढी महत्त्व दिएर भोलिको दिनदेखि IT park बढ्दै अगाडि जाओस् र 2082मा हाम्रा जे जस्ता कमी कमजोरी भए, हाम्रा केही अनुभवहरू कमी भए होलान्, त्यसलाई बिर्सिएर भोलिको 83 सालदेखि अझ प्रगतिको नमुना अगाडि बढोस् भन्ने शुभकामनाका साथ भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आजको ऐतिहासिक दिन, महत्त्वपूर्ण दिनको अवसर पारेर 2082 साललाई जे जसरी मनाएर आफ्नो वार्डले आयोजना गरेको एउटा ऐतिहासिक काममा र 2083 साललाई स्वागत गर्ने पूर्व सन्ध्यामा आयोजना गरिएको एउटा विकासको निर्माण, पर्यटनलाई बढाउने हिसाबले आफ्नो वार्ड अथवा महानगरपालिकालाई पहिचान गर्ने हिसाबले आज ग्रिन पार्क उद्घाटन समारोह आयोजना गरिएको छ। यस कार्यक्रमको अध्यक्ष ग्रहण गर्ने हुने आदरणीय दाजु बाबुराम राणाज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने बागमती प्रदेशका माननीय पूर्व माननीय आदरणीय दाजु कृष्ण प्रसाद भुर्तेलज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन जिल्ला समन्वय समितिका सदस्य कृष्णभक्त भट्टराईज्यू र यो राजाको तपाईहरूलाई कहिले यो कार्यक्रम सकिएला, यो भाषण अबको समयलाई आज तपाईहरूले राष्ट्रिय कलाकारबाट मनोरञ्जन लिनका लागि आतुर रहिरहनु भएको पनि मैले बुझेको छु। एकछिनपछि महमा चास्मे बनाएर हामी जिलेबी खाँदैछौँ भने चियाहरूको कुनै अर्थ छैन, त्यसको स्वाद छैन भन्ने हिसाबमा रहिरहनु हुने मैले भाव बुझ्दछु। राष्ट्रिय कलाकारको रूपमा आउनुहुने कि एकछिनपछि आउनुहुनेछ चर्चित गायक मिलन लामाज्यू र त्यस्तै राष्ट्रिय कलाकार सम्झना श्रेष्ठज्यू र मञ्चासीन विशिष्ट अतिथिहरू, यो वार्डका वर्तमान पूर्व जनप्रतिनिधिज्यूहरू, पार्टीका सबै तहका सभापति लगायत प्रतिनिधिज्यूहरू र मञ्चासीन यो क्षेत्रको विकास निर्माणमा सिङ्गो 18 नम्बरलाई कसरी विकास गर्न सकिन्छ भन्ने विभिन्न तह संस्थाका उपस्थित रहनुहुने, आफ्नो वेशभूषा लगायत विविध संस्कार संस्कृति बोकेर आउनुहुने टोल विकास लगायतका आमा समूहका उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा र पत्रकारजीहरूमा म सन्ध्याकालीन नमस्कार दिवाकालीन नमस्कार टक्राउन चाहन्छु। प्राकृतिक सम्पदाको पनि स्थापना गरेको छ, विविध जात जातिकोहरू वेशभूषाको पनि स्थापित गरेको छ, विभिन्न वन्यजन्तु लगायतका चरीचरणहरूको पनि स्थापित गरेको छ, एउटा फाउन्टेन पनि रहेको छ। यो वडा नम्बर 18 मा गर्नाले एउटा सभा सहितको एउटा ट्रस्टले व्यवस्थित भवन पनि बनेको छ। यो महानगरपालिका एउटा विकास वडा नम्बर 18 को मात्रै होइन, सिङ्गो महानगरपालिकाको एउटा विकासको नमुनाको एउटा इट्टा थपियो भन्ने महानगरपालिकाको नीति तथा कार्यक्रममा यो एक वार्ड एक पार्क, एक वार्ड एक खेल मैदान भन्ने जुन नीति तथा कार्यक्रममा महानगरपालिका वडा नम्बर 18 ले यो निर्माण सम्पन्न गरी आज यसको उद्घाटन कार्यक्रम भइरहेको छ। म यस वडाका जनप्रतिनिधि लगायत सबै दाताहरूलाई पनि सम्मान गरियो। सबै दातालाई सम्मान गर्न समयको कारणले मेरो 2 बजे भरतपुर महानगरपालिकाको नगर शिक्षा समितिको बैठक सुरुवात आफै अध्यक्ष हुनुपर्ने परिस्थितिमा मैले यहाँहरूलाई धेरै कुरा नराखिकन यहाँ रहेका सबै दाता लगायतका व्यक्तिहरू विभिन्न सङ्घ संस्थाको महत्त्वपूर्ण र आम नागरिक जनताहरूको त्यत्तिकै भूमिकाले आज तपाईँले अपनत्व हुने गरी विशेष दिदीबहिनी लगायतका आमाहरूको महत्त्वपूर्ण उपस्थितिले यो झल्किन्छ कि हामी एकता र सद्भाव छौँ। जसरी हामीले खोजेको विविधताभित्र एकता, अनेकताभित्र एकता भन्ने सन्देश आज 18 नम्बर 21 ले यहाँका।
भरतपुर महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष आदरणीय बाबुराम राणा मगरज्यूलाई यति बेला हाम्रो कलाकार द्वय मिलन लामा सँगै सम्झना श्रेष्ठज्यूलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।